यसरी खाल्डा खुल्डी यसरी बनाइदिएको छ। अब यो पुर्नुको लागि भन्छ अर्को बर्खामा त्यही माथिकै यो खनेर त्यो जुन चाहिँ पहिरो चलाएपछि यो पुरिन्छ। त्यहाँदेखि फेरि अर्को पालि
यो जग्गा भरिनुलाई चाहिँ हाम्रो गाउँ आउनुपर्ने।
यो जुन चाहिँ खाल्डा यो देखिँदैछ, यो चाहिँ गाउँ यहाँ पस्नु पऱ्यो नि त, अनि मात्रै फेरि भरिन्छ।
हजुर हजुर, गाउँ हजुर माथिबाट
त्यहाँदेखि फेरि नाफा कमाउँछ उनीहरूले होइन त।
फेरि अर्को पालि उनीहरूले यहाँ खोट्याउँछ, उनीहरू पैसा लान्छ, हामी चाहिँ के चुतिया जस्तो अर्काको जमिनमा गएर पाखुरे बस्नु। अनि
दर्शकवृन्द यहाँ सुन्नुहोस्, तपाईँहरूले राम्रोसँगले यहाँ के बुझ्नुपर्छ भने यो जुन चाहिँ खाल्डा छ, अघि हामीले जुन चाहिँ यहाँ तपाईँलाई खाल्डा देखायौँ, यस्तो खाल्डा चाहिँ यहाँ प्रशस्त मात्रामा खाल्डा खनिएको छ। यतिकै राख्छ यो खाल्डा, यतिकै राख्छ भनेपछि यो यहाँ अघि भित्ता खन्दै थियो, पहिरो चलाउँछ, पहिरो चलाएपछि त्यहाँबाट फेरि यो भरिन्छ, त्यहाँदेखि उनीहरूले फेरि नाफा कमाउँछ।
अब उनीहरूले त यतिकै राख्छ नि। हजुर हजुर, पहिरो चलाउँछ, भरिन्छ। अब यो यस्तो हुन्छ हेर्नुहोस् है, अब हेर्नुहोस् खोला बिच भागमा बग्नुपर्ने खोला पल्लो एरिया गइसक्यो। हेर्नुहोस् है, हाम्रोपट्टि जो इच्छे छ, इच्छेको एरियापट्टि मात्रै बगर छ आज। अन्त त्यसले गर्दाखेरि अब यिनीहरूले यो खोदल्दैछ अहिले।
अच्छा अच्छा अच्छा,
हेर्नुहोस् है, अहिले बुझ्न आउँदा पेम्पा अरेको यहाँको जो कन्ट्र्याक्टर पेम्पा, हजुर, उसले चाहिँ अमित दाजुलाई बेचेको रहेछ।
मालिक साहब,
हाम्रो अमित जो यहाँ पुदुङको अमित त अब हाम्रै साथी भनौँ न एकजना होइन, उसलाई केही छैन, उनीहरूलाई चाहिँ लेबर लगाएको रहेछ अमितले।
अच्छा,
यहाँदेखि उँधो चाहिँ पेम्पाले बेचेको रहेछ, यहाँदेखि उँभो जो कोट्याउँदैछ त्यो पेम्पाकै अरे यिनीहरूलाई सोद्धाखेरि हो।
ए भनेपछि
अन्त यो के हुन्छ, अब यिनीहरूले यो हिउँदोमा कोट्याएर यसरी छोड्छ, खाल्टा छोड्छ। अब यो पुरिनुको लागि त यहाँ मुनिबाट माटो त आउँदैन नि त, आउँदाखेरि त हाम्रो माथि डाँडा भत्केर आएर पुरिनु पर्यो नि त।
आउँदैन नि त, पक्का पक्का। त्यो भत्काउनुको लागि त भिर खन्दैछ नि त त्यहाँ।
त्यो अब तपाईँको त्यो भिर खन्दा त्यहाँ पनि ओढार हुन्छ, अन्त माथिबाट छोपेर आयो, यहाँ छोपिन्छ, हुँदै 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 हाम्रो गाउँ सक्नुको खास उद्देश्य चाहिँ यही भएको हो
एउटा गाउँ कसरी तहस नहस हुन्छ भन्ने बारेमा एउटै खोपिल्टालाई यहाँ देखाएर पनि हामी भन्न सक्दो रहेछौँ होइन, कि एउटा खोपिल्टा छ, यहाँ चाहिँ त्यो भिर खन्दैछ, पुर्छ, भिरमा पहिरो जान्छ, भिरमा पहिरो गएपछि गाउँमा पहिरो जान्छ, गाउँमा पहिरो गएपछि घर भत्किन्छ, बारी भत्किन्छ, खेती भत्किन्छ, सबै कुरा हुन्छ होइन त।
भन्नु सक्छौँ। हजुर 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 हजुर, पुर्छ, हजुर बारी, हजुर हजुर, सबै कुरा हुन्छ हजुर। अन्त आज हेर्नुहोस् त, अब हामी त अहिले त अब जति सानोतिनो जति सक्यो त्यस्तो पाराले बसेर सानो घर बनाउँदैछौँ आज। हेर्नुहोस् है, अब यो इफेक्टले गर्दाखेरि मेरो त घरको साइडसम्म पहिरो आइसकेको छ। जुन चाहिँ 14 माइलको पहिरो जुन चाहिँ देख्नुहुँदैछ त्यो तपाईँको घरको साइडसम्म मोटामोटी अब 5 वर्षभित्रमा मेरो घर आइपुग्छ। हेर्नुहोस् है, मेरो घरदेखि तपाईँको मोटामोटी 50 मिटर अगाडि पहिरो छ।
अच्छा,
हेर्नुहोस् है, 14 माइलको पहिरो त्यतिसम्म भएको छ। तर आज अब हामीले दुःख गरेर यत्रो जमिन उयो गरेर घर बनाएर बस्नु खोज्दा खोज्दै पनि भरे प्लाटै भत्काएर लग्यो भने त हामीले कोइरी खोलेको थियौँ, तेरो घर हामीले गर्दा भत्क्यो भन्ने त यहाँ त कोही नेता पनि आउँदैन।
भन्दैन त्यसो त।
हेर्नुहोस् है, अन्त मेन कारण के हुन्छ, अस्ति पनि टिस्टाको बाढीले त्यत्रो मान्छे बिगार्यो। हेर्नुहोस् है, राति सुतेको बेलामा बिहान उठ्दा कसैको छोराछोरी छैन, कसैको बुढी छैन, कसैको डकुमेन्ट्सै छैन।
हो,
अन्त आएर नेता आएर के गर्यो, आयो ओऱ्यो, ए तिमीहरूको सबै बनाउने काम मेरो, 25 करोड रुपियाँ थाप्यो, 24 भन्यो, भोलि 10-15 दिन त्यहाँ बसेर भातसात पकाएर खायो, हजुर हजुर, भात पकाएर खायो, त्यसको बादमा गोजीमा पैसा हाल्यो टाप।
तपाईँलाई पनि थाहा रहेछ त्यो।
हेर्नुहोस् है, यस्तो खालको राजनीतिले आज आफ्नो पर्सनल राजनीति गर न, एउटा जनताको पनि हेर, आफ्नो मात्रै भोकमारी नहौ। यस्तो खालको राजनीति गरेर आज हामीलाई तिमीहरूले जति पनि गर्दैछ यो नेताहरूको हो नि त, किनभने यो त एकजनाले यो काम गरेको छैन। हेर्नुहोस् है, एकजनाकोबाट मात्रै यो टेन्डर हुँदैन यत्रो कुरा त। अब हामीलाई आज हामीलाई जहिलेदेखि इच्छालाई ठगेको ठगै ठगेको ठगै छ, जहिले पनि ठगिरहेको छ। र पनि हामी सधैँ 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 आज भुक्तभोगी, हाम्रो कसैको घर छैन, कसैको के छैन, कसैको जमिन छैन। आज धान खेती हुने जग्गा पनि तान्यो। र पनि हुँदा हुँदै पनि अर्को कुरा के हुन्छ, हिउँदोमा पानी सानो हुँदाखेरि पारीकोहरूले माछा मार्ने निउले खोला यता हालिदिन्छ, बर्खाको टाइममा यता हाम्रोपट्टि हालिदिन्छ, उता सेप उता देखाउँदा नि हुन्छ, एउटा पनि भत्किएको छैन पारीको एरिया जस्तो चोखो छ हजुर, चोखो छ।
यतापट्टि। पारी त एकदम चोखो छ भित्ता होइन, ए रुखहरू पनि छ त्यहाँ, तर यता चाहिँ ए यसरी पहिरो गएर
हेर्नुहोस् है, हाम्रो अब पारीको एरिया टाकटुक चोखो छ हजुर। अब हाम्रो हेर्नुहोस् है जग्गा। अब यसरी गरेर गर्दा गर्दै पनि अब अहिले हेर्नुहोस् त, मेरै काकाको खेतको मुनि पुछारमा बगर त छोडिदिनुहोस्, भित्ता खोदल्दैछ। यो त सक्षम देखिरहेको छ नि त।
हो हो,
यसको लागि त हामीले यत्रो अर्जी पत्र बुझायौँ, हामी एउटा कानुनी तौरमा आज काम गर्नु थालेको छौँ। हेर्नुहोस् है, कानुनी तौरमा काम गऱ्यौँ। अगर अब कानुनी तौरमा हुन्छ त हामी कानुनी तौरमा जाने, र हामीलाई कसैले पनि न्याय दिँदैन, केही गर्दैन भने हामी धरना दिनु पनि तयार छौँ। र भोलिको दिनमा यहाँनिर हामीलाई मिसिन लगाउँछ के गर्छ भने हामी यहाँ आएर धरना दिन्छौँ, हुँदैन त हामी चाहिँ सिधा कुरा हो, माथि डाँडामा बस्ने ढुङ्गा थुपार्ने तोडफोडपट्टि लाग्नु पर्यो। अगर डिपार्टमेन्टले सही काम गरिदिन्छ भने केही न केही उपाय गरेर पनि हामी त बाँच्नु छ यहाँनिर होइन।
केही न केही त गर्नै पर्यो हो नि त।
त्यस्तो खालको आज हामीलाई यो कन्डिसनमा ल्याएर छोड्नु भएन नि त। आफ्नो पर्सनल बिजनेस, आफ्नो व्यापारको लागि चाहिँ आज अर्काको जिन्दगीसँग खेलबाड त गर्नु भएन नि त कसैले पनि।
पक्का।
अन्त त्यसले गर्दाखेरि हामीले अहिले हामी एकदम शान्त स्वभाव भावमा हामीले आज पञ्चायतमा गएर जुन चाहिँ अर्जी बुझायौँ त्यो ठिकै हो होइन। हामी एउटा कानुनी तौरमा अब काम गर्दैछौँ। हामीलाई पञ्चायतले जुन चाहिँ दिएको छ त्यहाँदेखि हामी डिएम अफिस जानु पऱ्यो भने पनि जाँदैछौँ, तर पनि अब यहाँदेखि उता नै हुँदैन भने हामी एउटा पर्सनलले केही गर्नु चाहिँ हामीले अब पर्छै पर्छ, यो चाहिँ बाध्य बन्ने।
बाध्य बन्छ नि त।
हजुर, एकदमै बाध्य छ यो चाहिँ।
पिलर गाडेर यहाँदेखि यहाँसम्म सिमाना भनेर उहाँहरूले सायद यो कोइरीको सिमाना तोक्नु भएको होला। यसरी यो पिलरहरू राखिएको छ, सायद यो लड्यो होला। अघि तल पनि हामीले तपाईँलाई एउटा पिलर देखाएको थियौँ। यहाँदेखि तलसम्म कति किलोमिटर छ? 1.5 किलोमिटर छ होइन त। 1.5 किलोमिटरको अवधिभित्रमा पिलर लगाइएको छ। यही चाहिँ उहाँहरूले लगाउनु भएको सिमाना होला सायद, तर पारी चाहिँ छैन।
होइन, पारी एउटा
लोले योपट्टि चाहिँ यस्तो पिलरहरू पनि छैन, पहिरो पनि छैन, केही पनि छैन। तर यो एरियामा मात्रै यसरी पिलर लगाएर सायद टार्गेट नै यो एरियालाई गरेको हो कि भन्ने किसिमको सन्देह चाहिँ यहाँ राम्रैसँगले गर्न सकिन्छ। मानिसहरूले पनि त्यसरी नै सन्देह गरिरहेका छन्। अझै यहाँ 1.5 किलोमिटर, लगभग 2 किलोमिटरको अन्तरमा चाहिँ उहाँहरूले यसरी पिलर गाडेर यो यहाँको माटो, यहाँको बलुवा, यहाँको ढुङ्गामा चाहिँ व्यापार गर्ने, पैसा कमाउने, नाफा खाने भनेर तय गरिसकेको लगभग देखियो। र त्यो उहाँहरूको व्यापारको कारणले गर्दाखेरि चाहिँ यहाँ माथि तपाईँहरू देख्दै हुनुहुन्छ बादलको मुनि त्यहाँ केही घरहरू पनि छ। यहाँ धेरै टाढो भएकोले गर्दा देख्दैन। त्यहाँ त्यो गाउँलाई चाहिँ तहस नहस पार्छ भने चाहिँ गाउँलेहरूको चाहिँ भय छ र उहाँहरूको माग छ कि यो खोलामा कोइरी नै बसाउनु हुँदैन, न म्यानुअली न मिसिन लगाएर के गरेर पनि। उहाँहरूको भनाइअनुसार चाहिँ यदि गाउँलेहरूको भनाइलाई टेरेन र अवमान्य गर्यो भने उहाँहरू कुनै पनि हदसम्म जान हामी सक्छौँ भनेर उहाँहरूले अघि नै मिडियामा घोषणा गरिसकेका छन्। त्यो एरिया चाहिँ हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ।